हेलो हेलो हेलो, आज डे 84 मा स्वागत छ। र आज आमाको मुखेन दिन औँसी परेको छ हैन। सम्पूर्ण मेरो आमा लगायत सम्पूर्ण आमाहरूमा खुसी औँसीको शुभकामना। र मेरो साथमा हुनुहुन्छ दाई। म आज दाईको काम गर्दैछु, मिडियाको सामान लिएर जाँदैछु नि दाई। ल दाई, ल शुभकामना दिनु ल।
एकदम। अब के भन्न चाहन्छु भने होइन, सर्वप्रथम त अब ह्याप्पी मदर डे आज सबै सम्पूर्ण अब दाजुभाइ देश तथा विदेश रहनुभएका सम्पूर्ण दाजुभाइहरूमा सबैले आफ्नो आमाको लागि फोन गर्ने, कल गर्ने सबै कुराहरू भइराखे होला होइन। आज अब आमाको मुख्यले भनेपछि खुसी, कतिजना मान्छेहरू अब देश विदेशमा भएको त रुँदै आँसु झार्दै एकदम विडम्बना भोगेर कतिजना बाहिर बसिराख्नु भएको छ नि। उहाँहरूलाई के भन्न चाहन्छु भने जता हामी जुनसुकै ठाउँमा जस्तो सुकै अवस्थामा भए पनि आफ्नो आमालाई एकदमै धेरै धेरै माया गरिदिनु होला भन्ने म एकदम विश्वास गर्छु। मैले पनि अब मेरो पनि आमा यहाँ हुनुहुन्न, उता गाउँमा हुनुहुन्छ। म पनि यहाँबाट बिहानै फोन गरेर मैले पनि एकदम अब आमासँग आशीर्वाद लिने यस हुन्छ नि, दुःख सुखको कुरा हामीसँग त्यही हो, त्यो गर्ने काम यसो। अब अहिले पनि काममा छु म चाहिँ, अहिले यो सामाकोसीबाट सिधै माथि सामान लगेर जाँदैछु। अहिले पनि काममा छु, काम गर्नुपर्छ सबैले, यस्तै हो। ह्याप्पी मदर्स डे मनाउनुहोस् भन्न चाहन्छु।
आफूभन्दा ठुलो मान्छेको कुरै बेग्लै हुन्छ कि, तपाईँले खतरा मिठो तरिकाले भन्नुभयो कि। ल भन्दै आज पर्न गएको खुसी औँसीको सबैलाई शुभकामना। आफ्नो आमालाई एक दिनको लागि मात्र होइन कि, यता होइन सिधै एक दिनको लागि मात्र होइन कि 365 366 दिनमै सम्झिराख्नु।
सिधै।
फोटो एक दिन मात्र हाल्ने होइन, सधैँभरि हालिराख्नु भन्न चाहन्छु। म त हाल्दैन होइन, किनकि म फोन गरेर सम्झिन्छु मात्र, मेसेजमा मात्र कुरा गर्छु। बर्थडे यस्ता यस्तो म कसैलाई सम्झिन्न के, किनकि मनदेखि सम्झिन्छु तर कसैलाई देखाउन्न कि म। र सबैलाई शुभकामना, सधैँभरि सम्झिराख्नु, आफ्नो आमालाई माया गर्नु भन्दै अब म लाग्दैछु दाइको सामान झार्नुतिर। र आजको दिन चाहिँ दाइको यही टिपबाटै सुरु भयो, अरू टिप चाहिँ भाइले गर्यो तर मेरो टिप चाहिँ भन्दै अब चाहिँ म लागेँ दाइको सामान झार्नुतिर।
बोरा बोकेर फाल्ने यसरी भिडियो बनाउने भए त माथिसम्म बोकेर लैजाउँ न। म मोबाइल समाएर आउँछु नि, माथिसम्म पुऱ्यायो भने त
गाडीबाट मात्र झार्ने नि त। र म यहाँ सामान झार्दैछु, सिधा गर्नु न हो जस्तो। र म अब यहाँ सामान झारेर सकिसक्यो, अब म जाँदैछु अब घरतिर।
भयो।
र अघि उ गरेर आएदेखि त्यो बोरा फालेर आएदेखि यो चाहिँ अब भाइको लागि खाट बनाउँदैछौँ। यो चाहिँ खास टेबल हो, होटलको टेबल हो। यसलाई चाहिँ खाट बनाउने प्रोसेसमा छौँ। खुट्टा भएको थियो, अब खुट्टा जोड्दैछ यसमा।
पर्दैन।
र अहिले खाट चाहिँ रेडी भएको छ, टेबल नम्बर 1। यो चाहिँ हाम्रो रेस्टुरेन्टको टेबल नम्बर 1 हो। र वेल्डिङ गरेर रेडी भयो, अब यसलाई भित्र लानु बाँकी छ।